नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्वास्थ्यको ख्याल नगरी समृद्धिका लागि संकल्प पदयात्रामा हिँडेका एमाले अध्यक्ष केपी ओली महाकालीबाट आज सुर्खेत आइपुगे। ठाउँ ठाउँमा कार्यकर्ता भेला पार्दै हिँडेका ओलीको एउटै आरोप, यो सरकारले कामै गर्न सकेन, एमाले नआएसम्म देश विकास हुँदैन। ओली भन्छन्, एमालेलाई सरकारमा जान अब कसैले रोक्न सक्दैन। किन बढ्दैछ दैनिक सुनको भाउ? यसले देखाउने सङ्केत के होला? सिधा रूपमा भन्दा जब बजारमा महँगी बढ्छ, सुनको माग पनि बढ्न थाल्छ। अर्थशास्त्रको यही नियम अनुसार सुनको माग अन्तर्राष्ट्रिय स्तरमै बढ्दै जाँदा नेपाली बजारमा पनि यसको असर परेको छ। इजरायली सेना गाजाको दक्षिणी भेगमा हावी हुँदै त्यहाँ हमास नेताहरू लुकेको भन्दै इजरायल आक्रामक। प्यालेस्टाइनी अतिवादी समूह हमासका कमान्डर हैथम खोजारी मारिएको इजरायलको दावी। पछिल्ला 3 दिनमा इजरायलको आक्रमणबाट 500 सर्वसाधारणले ज्यान गुमाएको तथ्याङ्क। सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा सर्वाधिक 29 स्वर्ण पदक जित्दै नेपाल शीर्ष स्थानमा रहेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
रुसी सेनामा गएका 6 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग नेपाल सरकारको अनुरोध। पूर्व निर्धारित महाधिवेशन सार्ने नेकपा एकीकृत समाजवादीको तयारी। राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने सचिवालयको निर्णय। चितवन राष्ट्रिय निकुञ्जबाट पोथी गैडा पुष्पा र अञ्जलीको कोशी टापु स्थानान्तरण सफल हुँदै थप 2 पोथी र 1 भाले गैडा चितवनबाटै कोशी टापु लैजाने तयारी। इजरायली सेनाद्वारा गाजाको दक्षिणी भागमा धेरै हमास नेताहरू लुकेको आकलन गर्दै आक्रमण सुरु। संयमता अपनाउन इजरायललाई अमेरिकाको दबाव। र एसिया कप खेल्न नेपाली अन्डर-19 क्रिकेट टिम बुधबार युएई जाँदै एसिया कपमा टेस्ट टोलीलाई हराउने ठूलो अवसर रहेको अलराउन्डर गुलसन झाको भनाई।
सरोकार प्राईम न्युज अब विस्तारमा।
रुसी सेनामा गएका 6 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत हालसम्म 6 नेपालीको मृत्यु भएको जानकारी प्राप्त भएको जनाएको हो। ज्यान गुमाउनेमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुको बाणगंगा 1का रूपक कार्की, पोखराको देवान राई, स्याङ्जा पुतली बजार 5का प्रितम कार्की, दोलखाको मेलुङ 6का राजकुमार रोका र इलामका गंगाराज मोक्तान रहेका छन्। नेपाल सरकारले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन रुसी सरकारलाई आग्रह गरेको छ। त्यस्तै मन्त्रालयले मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन अनुरोध गरेको जनाएको छ। यसअघि हालसम्म 4 जना नेपालीको रुसी सेनामा भर्ती भएर मृत्यु भएको सार्वजनिक भएको थियो। तर सोमबार मन्त्रालयले 6 जना नेपालीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको हो। रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गर्न कूटनीतिक पहल भइरहेको पनि मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले पार्टीको महाधिवेशन सार्ने तयारी गरेको छ। पार्टी कार्यालयमा सोमबार बसेको समाजवादीको सचिवालय बैठकमा जाजरकोट भूकम्पका कारण तयारी गर्न नपाएको र राष्ट्रिय सभा निर्वाचन समेत आइसकेकाले पार्टीको महाधिवेशनको मिति परिवर्तन गर्ने विषयमा छलफल भएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। आगामी माघ 14 देखि 18 सम्म महाधिवेशन तय गरे पनि विभिन्न कारणले तयारी गर्न नसकिएको उहाँले बताउनुभयो। उहाँले सचिवालयको बैठक मंगलबार पुनः बस्ने र महाधिवेशनका विषयमा आवश्यक निर्णय लिइने जिकिर गर्नुभयो। त्यस्तै सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय राजनैतिक पार्टीको आन्तरिक संरचना, आगामी कार्ययोजना लगायतका विषयमा समेत छलफल भएको उहाँको भनाइ छ।
बैठकले धेरै राष्ट्रिय राजनीतिका धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल गरेको छ। पार्टीले आगामी माघ 14 देखि 18 गतेसम्म गर्ने भनिएको राष्ट्रिय महाधिवेशनका विषयमा पनि छलफल गरेको छ। आज हामीले जति धेरै छलफल गरे तापनि एउटा मात्र निर्णय गरेका छौँ। त्यो निर्णय हो राष्ट्रिय सभाको निर्वाचनको लागि नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगमा दल दर्ता गर्ने भन्ने मात्रै निर्णय गरेका छौँ। बाँकी भोलि 11 बजे फेरि बैठक बस्नेछ। राष्ट्रिय महाधिवेशन लगायतका अन्य यावत सन्दर्भहरूमा हामी भोलि नै निर्णय लिनेछौँ। महाधिवेशन हामीले माघ 14-18 मा गर्ने पहिले तय गरेका थियौँ। यो राष्ट्रिय अभियानमा हामी हिँड्यौँ, समाजवादी जागरण अभियानमा। आम कार्यकर्ताहरूबाट पार्टी सङ्गठनलाई सुदृढ गर्नका निम्ति अझ धेरै पार्टीले अरू थप काम गर्नुपर्ने सुझावहरू पनि प्राप्त भयो। जाजरकोट, रुकुम त्यताको एरियामा, सल्यानको एरियामा गएको भुइँचालोले, यो भूकम्पका कारणले जनताको धनजनमा ठुलो क्षति भएको अवस्थामा राष्ट्रिय महाधिवेशनको तयारी गर्नका निम्ति कतिपय मानवीय संवेदनशीलताका विषयहरू पनि जोडिएको कारणले त्यसले पनि हामीलाई काहीँ प्रभावित गर्यो। माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनको तयारीका सन्दर्भले पनि हामीलाई अलिकता बाधा पुर्याएको छ। यी सबै कुरालाई हेरी पार्टी सङ्गठन सुदृढीकरणको आम आवश्यकता, आजको परिस्थिति, त्यो भूकम्पको स्थिति, राष्ट्रिय सभाको निर्वाचन र समग्र कामको तयारी व्यवस्थापनका चार पाँचवटा विषयहरूलाई हेरेर हामीले निर्णय लिनुपर्ने भएको हुनाले यो निर्णय गर्ने कुरालाई भोलिका लागि सारेका छौँ। महाधिवेशन भनेको मतहरू बजाउने थलो नै हो। महाधिवेशन कहिले पनि कुनै मत नबाजिकन महाधिवेशन हुँदैन। विचारहरूको विमर्श गर्ने ठाउँ हो। राजनीतिक, वैचारिक, सैद्धान्तिक, सङ्गठनात्मक दृष्टिकोणले पार्टीलाई यसरी अगाडि बढाउनुपर्छ भनेर कार्यकर्ताले छलफल गर्ने ठाउँ हो। यसकारण महाधिवेशन अरू बेलामा विवाद वर्जित होला, तर महाधिवेशनमा विवादहरू, संवादहरू, छलफल बहसहरू सधैँभरि स्वागतयोग्य हुन्छन्। त्यसकारण त्यो कारणले महाधिवेशन रोकिँदैन। अहिलेसम्म त त्यस्तो असहमति बाहिर उहाँहरूले सार्वजनिक गर्नुभएको छैन महाधिवेशनको सन्दर्भमा। अब महाधिवेशन लागिसकेपछि मात्रै यस्तो असहमति केही रहेछ भने बाहिर आउने हो। अहिलेसम्म हाम्रो यो असहमति हो भनेर उहाँहरूले केही जाहेर गर्नुभएको छैन।
बैठकपछि नेकपा समाजवादीका सम्मानित नेता झलनाथ खनालले महाधिवेशन लगायत सबै विषयमा छलफल भएको र मंगलबार आवश्यक निर्णयमा पुगिने बताउनुभयो। उहाँले लोकतन्त्रमा विरोध हुनु सामान्य भएकाले ठूलो घटनाका रूपमा लिन नहुने बताउनुभयो। उहाँले व्यवस्था बदलिए पनि जनताको अवस्था नफेरिएकाले नयाँ ढंगले जान समाजवादी तयार रहेको धारणा राख्नुभयो।
छलफल गर्दैछौँ। आज व्यापक छलफल गर्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय तमाम परिस्थिति छ नि त अहिले, यी जटिलताहरू उहाँले प्रश्न गरे जस्तै ती सब बारेमा हामीले छलफल गरेका छौँ। भोलि 11 बजे बस्छौँ अनि बसेर निर्णय गर्छौँ। अहिले केही पनि निर्णय भएको छैन। राष्ट्रिय सभाको त्यसमा पनि पार्टीले अलिकति हिँडगेज हुनुपर्ने चाहिँ छ। यस्ता केही माखेसाङ्ला परेका छन्, तर पनि हामी सोच्दैछौँ, छलफल गर्दैछौँ। निर्णय अहिले भएको छैन, भोलि बेलुका अब यो सभा आयोजना गर्ने, सभामा जुलुस निकाल्ने, भाषण गर्ने, एकले अर्कालाई आलोचना गर्ने, अलि अब उपद्रो गरे भने पुलिसले समातेर एकछिन लगेर राख्ने, यी लोकतन्त्रका सामान्य कुराहरू, यसलाई केही अनौठो मान्नु पर्दैन।
एक दिनको।
यी घटनाहरू भए सिद्धिए। जनताले गरेका प्रश्नहरू ठिक छन्, जनताले दुःख पायौँ भन्ने कुरा पनि ठिक हो। जनताले हामीले चाहिँ नि अग्रगति प्रगति प्राप्त गर्न सकेनौँ, व्यवस्था चाहिँ बदलियो, अवस्था बदलिएन भन्ने जनताको भनाइ बिल्कुल ठिक हो। यो अवस्था बदल्न यो तीनवटा सरकारले सकेन। यो ओलीको सरकारले पनि सकेन, देउवाको सरकारले पनि सकेन, अहिले प्रचण्डको सरकारले पनि सकेन। त्यसकारणले अलि नयाँ ढङ्गले जानुपर्छ भनेर अब हाम्रो पार्टी अगाडि बढ्दैछ।
उहाँले एनसेलको सेयर बिक्री गर्ने विषय निकै गम्भीर रहेको जिकिर समेत गर्नुभयो।
गत असोज 9 गते चितवन राष्ट्रिय निकुञ्जबाट कोशी टप्पु वन्यजन्तु आरक्षमा स्थानान्तरण गरिएका पोथी गैडा पुष्पा र अञ्जली यतिबेला कोशी टप्पुमा रहेका हात्ती र टप्पुका कर्मचारीसँग रमाउने गरेका छन्। माउबाट छुटिएको अवस्थामा फेला परेका पुष्पा र अञ्जली नामका गैडाहरू कोशी टप्पु वन्यजन्तु आरक्षमा स्थानान्तरण गरिएपछि उनीहरूलाई कोशी टप्पु वन्यजन्तु आरक्षको सप्तरी स्थित पथरी सेक्टरमा राखिएको छ। उनीहरूको स्याहार सुसारका लागि एकजना कर्मचारी खटाइएको छ। विगतमा गरिएका गैडा स्थानान्तरण पूर्ण रूपमा सफल नभए पनि यसपटक कोशी टप्पुमा गरिएको स्थानान्तरण भने सफल हुने कैयन आधार रहेको विज्ञ तथा संरक्षणकर्ताहरूको दावी छ। कोशी प्रदेशको सुनसरी, उदयपुर र मध्य प्रदेशको सप्तरी जिल्लामा 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्षमा गैडाका लागि वेटल्यान्ड र ग्रासल्यान्ड राम्रो भएको कोशी टप्पु वन्यजन्तु आरक्ष पथरी सेक्टरकी प्रमुख रेखा कुमारी मेहताले बताउनुभयो। अहिले पुष्पा र अञ्जलीलाई राख्नका लागि कोशी टप्पु आरक्षको पथरी सेक्टरमा 16 फिट अग्लो 85 फिट लामो इन्क्लोजर बनाइएको छ। चितवनबाट कोशी टप्पु ल्याउँदा दुवै गैडालाई स्याहार सुसार र सहजतामा निकै कठिन भएको भए पनि अहिले उनीहरूलाई सो क्षेत्रको रहनसहनमा सहज हुन थालेको छ। अहिले उनीहरू टापुका हात्तीसँगै रम्ने गरेका छन्। उनीहरूलाई बिहान 6 बजे इन्क्लोजरबाट सोही क्षेत्रमा रहेको घाँसे मैदानमा बाहिर निकाल्ने गरिएको छ भने दिउँसो 11 बजे आरक्षको टप्पु क्षेत्रमा हात्तीसँगै चराउन लैजाने गरिएको छ। साँझ 5 बजे भने उनीहरू आफै आफ्नो वासस्थान इन्क्लोजरतर्फ आउने गरेका छन्। पछिल्लो समय कोशी टप्पु पथरी सेक्टरमा रहेका हात्ती र स्थानीय कर्मचारीसँगै रमाउँदै पुष्पा र अञ्जलीले आफ्नो दिनचर्या गुजार्दै आएका छन्। पुष्पा र अञ्जलीलाई कोशी टप्पु वन्यजन्तु आरक्षमा निकै सहज हुने देखिएपछि चितवन राष्ट्रिय निकुञ्जबाट थप 2 पोथी र 1 भाले गैडा कोशी टप्पु ल्याउने तयारी गरिएको छ। यससँगै कोशी टप्पु वन्यजन्तु आरक्षमा गैडाको संख्या 5 हुनेछन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। सोमबार दैलेखको सदरमुकाममा आयोजित सार्वजनिक भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने भन्दै सरकारमा जान कसैले रोक्न नसक्ने दावी गर्नुभएको हो। उहाँले एमालेलाई सरकारबाट हटाएर देशमा आतंक मच्याइएको जिकिर गर्नुभयो। एमाले जनताको लागि काम गर्ने पार्टी भएको र देश एमाले मात्र विकास गर्न सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले आगामी दिनमा विकासको लहर कसरी सिर्जना गर्ने भनेर अध्ययन र चिन्तन गर्न झुलाघाट चिवा फन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा आयोजना गरिएको बताउनुभयो।
समृद्ध आधारभूत रूपमा समृद्धि कायम भएको देश निर्माण गर्छ एमाले। तर एमाले सरकारबाट हटाइयो। कति दिन हटाउँछन् र सरकारबाट? जाल झेल षड्यन्त्र धेरै समय टिक्दैन। अनेक शक्तिहरू एमालेका विरुद्ध लागे पनि एमालेलाई सधैँ सरकारबाट बाहिर राख्न सक्दैन। एमाले सरकारमा भएन भने देश बर्बाद भइरहेको छ। यसर्थ यस बर्बादीबाट देश बचाउने उपायका लागि हामी जन अभियान यो स्थानीय तहमा सम्बन्ध कायम गर्ने जनतासँग त्यो अभियान र यसको प्रतिफल राष्ट्रिय स्तरमा प्राप्त गर्ने यो अभियान सञ्चालन गरिरहेका छौँ।
उहाँले एमालेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान सही छ भन्ने कुरामा यात्राको क्रममा देखिएको नागरिकको सहभागिताले थप पुष्टि गरेको धारणा पनि राख्नुभयो।
राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा दलित समुदायको संख्या 13.4% रहेको जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार काठमाडौँमा राष्ट्रिय जनगणना 2078 दलित समुदायको तथ्याङ्क प्रस्तुति कार्यक्रमको आयोजना गर्दै नेपालमा पहाडी दलित समुदाय 8.6% र तराई दलित समुदाय 4.8 गरी दलित समुदायको संख्या कुल 13.4% रहेको जनाएको हो। तथ्याङ्क अनुसार पछिल्लो जनगणना भएको मितिसम्म नेपालमा 39,00,469 दलित समुदाय रहेका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी दलित समुदायको बसोबास कर्णाली प्रदेशमा 23.5% रहेको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 5.9% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। त्यस्तै कोशी प्रदेशमा 9.7, मध्य प्रदेशमा 16.5, गण्डकी प्रदेशमा 18.2, लुम्बिनी प्रदेशमा 14.4 र सुदूरपश्चिम प्रदेशमा 17.5%, दलित समुदाय रहेको कार्यालयले जनाएको छ। कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी तोयाम रायले राष्ट्रिय जनगणनालाई हरसम्भव प्रभावकारी बनाउन र तथ्यगत बनाउन खोजिएको बताउनुभयो। आगामी दिनमा राष्ट्रिय तथ्याङ्कलाई सही बनाउनका लागि सबै जिल्लामा तथ्याङ्क कार्यालय र प्रत्येक स्थानीय तहमा एकजना गणक हुनुपर्ने उहाँले बताउनुभयो।
यदि तथ्याङ्कलाई साँच्चै सही बनाउने हो भने तथ्याङ्क कार्यालयहरू सबै जिल्लामा राख्नुपर्छ र सबै स्थानीय तहमा कम्तीमा एकजना गणक हुनुपर्छ, अनि मात्रै डाटा सही आउँछ। अब हामीले कसरी त, अब यो म ढाँट्नेवाला छैन, कसरी डाटा सङ्कलन गऱ्यौँ त भन्दाखेरि मान्छे अब बजेट आयो, बजेट आइसकेपछि अब गर्नुपर्ने भयो, गणना गर्नुपर्ने भयो, हतारमा त मान्छे खोज्यौँ। खोज्दाखेरि काहीँ यहीँबाट विज्ञापन गऱ्यौँ होला, काहीँ कार्यालयबाट गऱ्यौँ होला। अघि यहाँले भन्नुभयो नि दलितको राखिदिएको भए हुन्थ्यो, हो त राखिदिएको हुन्थ्यो, तर हतारमा गर्नुभयो। अब हतारमा गर्दाखेरि के भयो भन्दाखेरि ती मान्छेलाई हतारमा हामी नियुक्ति पनि गर्नुपर्ने, अनि केही समय पछाडि तिनीहरूलाई तालिम पनि दिनुपर्ने, 7 दिनको तालिम दिनु पऱ्यो होइन, 7 दिनको तालिम दिउँ। बाहिर बाटोमा हिँडिरहेको मान्छेलाई 7 दिनको तालिम दिएर अनि हामी गणना गर्न पठाउँदैछौँ। अघि भाषाको कुरा गर्नुभयो, कस्तो नमिठो भाषा बोलेको, त्यो भाषा सिकाउनै पाएनौँ हामीले। हाम्रो समस्या यहाँ हो। त्यस कारणले माननीयज्यूहरू यहाँ भएको हुनाले मलाई त खुसी पनि लागेको छ। अब संसद अहिले त छैन क्यार, टुङ्गिया छ क्यार, यो तथ्याङ्क कार्यालय बढाउनै पर्यो, नभए त हुँदो रहेछ, त्यो डाटै बिग्रेर भनेर भनिदिनुहुन्छ भन्ने मैले आश गरेको छु र विश्वास पनि ल्याएको छु। किनभने यति कुरा सुनिसके पक्कै त्यो कुरा आउँछ। किन तबसम्म चाहिँ सरकार सक्षम हुँदैन अथवा सरकार गभर्न गर्न सक्दैन भन्ने किसिमको कुरा त्यहाँ देखाइएको थियो। वास्तवमा त्यो सत्य हो। तर के हो भनेदेखि चाहिँ हामी यसरी तथ्याङ्कीय पद्धतिलाई लग्यौँ भने हाम्रो सम्भावना कति रहन्छ। अब यहाँ अघि हामी मान्छौँ मान्दैनौँ डाटा कुरा आयो, वास्तवमा मान्नु हुँदैन, कुनै कुनै व्यक्ति छुट्नै हुँदैन। यसमा म एकदम सहमत छु, म सहमत छु। अब कुरा आयो हुन त अघि हाम्रो माननीय जितु गौतमजीले भनिसक्नु भएको छ, यो गृह मन्त्रालयलाई निर्देशन दिने कुरा हो। अब कहाँबाट यो तथ्याङ्क कार्यालय सक्ला, दलित आयोगलाई पनि काम लगाइहाल्नु पर्ने भन्नुभयो, त्यो त संविधानै आएको हो, त्यतातिर फर्केर नै हुँदैन। यस्तो कुरो चाहिँ कम्तीमा अब हामीले गर्नु नसक्ने कुरो मैले यहाँ अनुरोध गर्दैछु। होइन, ध्यान आकर्षण होइन, मैले गर्न सक्दिनँ भने अहिले हात उठाउँदा मैले पाएँ, फेरि भोलि माननीयज्यूहरूले समितिमा बोलाउनुहुन्छ, खोइ हामीले अस्ति नै यस्तो भनेको थियौँ किन गर्नु भएन भन्नुहुन्छ। अहिले हात उठाएपछि त मलाई भन्न सजिलो के हुन्छ भने मैले त त्यहीँ हात उठाएको थिएँ नि त भन्न पाएँ। र अर्को कुरा चाहिँ मलाई के लागिरहेछ भने यो राष्ट्रिय तथ्याङ्क कार्यालय हुन त धेरै लामो समयदेखि करिब 100 वर्षको इतिहास छ, तथ्याङ्क सङ्कलन गर्दै आयो। तर अबको जनगणना, अबका तथ्याङ्कहरू यो तथ्याङ्क कार्यालयलाई मात्रै जिम्मा तैँले गरिहाल्छस् भनेर हुने अवस्था मैले देखिनँ। अब हरेक कम्प्लिकेसन आएको छ। हामी सङ्घीयतामा गयौँ, हामीलाई के भनेदेखि चाहिँ स्थानीय तहमा डाटा चाहिएको छ, प्रदेशमा डाटा चाहिएको छ, सङ्घमा डाटा चाहिएको छ। र जनगणना गर्दा अथवा कुनै पनि गणना गर्दा कुन कुन विषयलाई राख्नुपर्छ, कुन कुन विषयलाई राख्नु पर्दैन भन्ने कुरा धेरै किसिमको नलेजको आवश्यकता पर्छ।
कार्यक्रममा सरोकारवाला निकायका प्रतिनिधिहरूले तथ्याङ्क कार्यालयको प्रभावकारिता बढाए मात्रै यकिन राष्ट्रिय तथ्याङ्क आउन सक्ने धारणा राखेका थिए। राष्ट्रिय जनगणना अनुसार नेपालमा 142वटा जात जाति रहेका छन्, जसमध्ये 125वटा राष्ट्रिय गणनाकै निरन्तरता स्वरूप रहेको र 17वटा नयाँ जात जातिका रूपमा थपिएका छन्। राष्ट्रिय सभाको विधेयन व्यवस्थापन समितिमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि सोमबार पनि सैद्धान्तिक छलफल भएको छ। सोमबार सिंहदरबारमा भएको छलफलका क्रममा समिति सदस्यहरूले सञ्चालनको स्पष्ट नीतिका साथ विधेयकलाई अघि बढाउनु पर्ने बताएका थिए। त्यस्तै विधेयकमाथिको संशोधनकर्ता देवेन्द्र दाहाल लगायतले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा राष्ट्रिय शब्द राख्न उचित हुने सुझाव दिएका थिए। मुलुकको शिक्षा क्षेत्रमा योगदान पुर्याउन राष्ट्रिय विश्वविद्यालयका रूपमा स्थापना गरिने प्रस्तावनामा उल्लेख गर्न सकिने शिक्षा मन्त्रालयका अधिकारीले जनाएका थिए। समिति सभापति जयन्ती देवी राईले विज्ञहरूको समेत सुझाव लिएर विधेयकलाई अघि बढाउने बताउनुभयो। उहाँले मंगलबार पनि विधेयकमाथिको छलफल जारी रहने जानकारी दिनुभयो।
भएर त्यहाँ चाहिँ एउटा विज्ञले चाहिँ काम गरौँ न, उनीहरू त्यो क्षेत्रमा चाहिँ लाग्ने मान्छेहरूले लाग्छन्, त्यो विश्वविद्यालय कसरी बनाउनुपर्छ भने कतिपय माविहरूमा जसरी लागेको छ त्यो मावि यस्तो हेर्ने दुनियाँ चाहिँ भ्रमण जान सक्ने पनि बनाएको छ नि त्यहाँ लाग्नेमा त। हो यस्तो खालको लाग्ने होस् भन्ने धारणा हो क्या हाम्रो।
तर प्रधानमन्त्रीको कारणले बैठकै कहिले एकैचोटि पनि बैठक नबसेको इतिहासहरू छ अब हेर्नु है। त्यसो भएको हुनाले त्यो आशयले हामीले यसलाई परिवर्तन पनि अलिकति केही गर्नुपर्छ र नयाँ ढङ्गले पनि जानुपर्छ भन्ने कुरा हामीले सुरुवात गरेका हौँ होइन। यो छलफल अझै चलोस्, त्यहाँ पनि छलफल चलोस्, यसलाई अलिकति थाती राखेर अब त्यही नै हो भने पनि ठिकै छ। अन्तिममा अब हामी अब होइन बिचौँमा त जानै पर्छ, तर त्यो ढङ्गले पनि छलफलमा लाने हो कि भन्ने हो हाम्रो आशय चाहिँ। धेरै छलफल वैदिक यो वैदिकको जो विश्वविद्यालयहरू हेर्दा चाहिँ योगमायामा त्यस्तो छैन, योगमाया त हामीले होइन योगमाया टाइपको गर्नुपर्छ कि भन्ने पनि हो। मन्त्रीज्यूको नभए पनि हाम्रो सम्बन्धित विभागको होइन शिक्षा विभागको कानुन हेर्ने हुनुहुन्छ, अनि हाम्रो कानुन छ। अब मन्त्रीज्यूलाई फेरि कुरा गर्छौँ हामी, ठिक छ, हामी दफावारमा गर्छौँ, तर पनि उहाँ नभए पनि हामी यो दफा छलफल चलाउन सक्छौँ।
सरकारले सुदूरपश्चिम प्रदेशको कैलालीमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि विधेयक ल्याएको हो। रुकुमसोती नरसंहारका पीड़ित परिवारको न्यायको निम्ति भन्दै काठमाडौँमा खबरदारी सभा आयोजना गरिएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विकसहित 6 जनाको हत्या भएको मुद्दामा अन्तिम सुनवाई भइरहँदा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले काठमाडौँको रत्नपार्कमा खबरदारी सभा आयोजना गरेको हो। 3.5 वर्ष अघि भएको घटनासँग सम्बन्धित कर्तव्य ज्यान र जातीय छुवाछुतको मुद्दा टुङ्गो नलाग्दा पीड़ित परिवार थप पीड़ामा परेको भन्दै खबरदारी सभाको आयोजना गरिएको जात व्यवस्था उन्मूलन मोर्चा नेपालकी महासचिव रूपा सुनारले जानकारी दिनुभयो। रुकुम जिल्ला अदालतमा अन्तिम सुनवाई भइरहेको अवस्थामा पीड़ित परिवारलाई न्याय दिनुपर्ने उहाँले बताउनुभयो।
यो आज चाहिँ हामी रुकुम सोती नरसंहारको 3 वर्ष 6 महिना 8 दिन भयो र अहिलेसम्म पनि त्यो मुद्दा टुङ्गिएको छैन र पीडित परिवारले न्याय पाएको अवस्था छैन। अब निकै लामो समय 3.5 वर्षको अवधिमा बल्ल यसपालि चाहिँ अन्तिम फैसला हुन्छ कि भन्ने खालको कुरा छ र अहिले अदालतमा, रुकुम जिल्ला अदालतमा यो विषयमा बहसहरू चलिरहेको छ, बहस भइरहेको छ हिजोदेखि र अझै पनि फेरि होइन बहस त भइरहेको छ। अब न्याय हुने अन्तिम अन्तिम चरणमा छ, तर पीडित परिवारले चाहिँ न्याय पाउँछ कि पाउँदैन भन्ने नै छैन, किनभने यतिकै पनि यति लामो समय त पीडित परिवार कुरि नै रहेको छ, न्यायको लागि लडि नै रहेको छ होइन। पीडित परिवार सँगसँगै यो घटनाले जसलाई दुखेको छ हामीहरू सबै नै यो विषयमा लडि नै रहेको छौँ र अहिले पनि यो राज्य सत्ताभित्रको अदालतले सहजैसँग पीडितलाई न्याय दिइरहेको अवस्था छैन आजसम्मको थुप्रै घटनाहरू हेर्दाखेरि। र यो घटनामा पनि पीडित र पीडितसँग सरोकारवाला सबैले न्याय पाउनुपर्छ भन्ने हिसाबले र अहिले भइरहेको जो हुन गइरहेको जो फैसला छ त्यो चाहिँ सकारात्मक हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यसको लागि दबाब दिनको लागि अहिले रुकुम जिल्ला अदालत अगाडि पनि 3 दिनदेखि हाम्रा साथीहरू धरनामा बसिरहनु भएको छ। अहिले पनि त्यहाँ धरना कार्यक्रम विरोध सबै चलि नै रहेको छ र देशैभरि पनि विभिन्न ठाउँहरूमा हाम्रो मोर्चाको साथीहरूले चाहिँ यो विषयलाई लिएर न्यायको लागि दबाब दिइरहेको अवस्था छ र त्यही सिलसिलामा आज काठमाडौँमा पनि हामीले यो कार्यक्रम गर्न लागिरहेको हो।
खबरदारी सभामा सहभागीहरूले रुकुम सोती नरसंहारका पीड़ित परिवारहरूलाई न्याय दे, न्याय नमार लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। 2077 जेठ 10 मा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक आफ्ना साथीहरू लिएर मल्लथरकी प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका बेला स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराजसहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। 6 जनाको हत्या गरी भेरी नदीमा फालेको अभियोगमा जिल्ला अदालतमा 2077 जेठ 32 मा मुद्दा दायर गरिएको थियो।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले विशेष अदालतमा नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। सर्वोच्च अदालतमा सोमबार आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले विशेष अदालतका नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। न्याय परिषदको मङ्सिर 5 गते बसेको बैठकमा विशेष अदालतको अध्यक्षमा उच्च अदालत नेपालका न्यायाधीश टेकनारायण कुँवरलाई अध्यक्ष नियुक्त गर्न परामर्श गर्ने निर्णय गरेको थियो। सो बैठकले सदस्यहरूमा उच्च अदालत जनकपुर राजविराज इजलासका न्यायाधीश तेजनारायण सिंह राई, उच्च अदालत विराटनगर धनकुटा इजलासका न्यायाधीश रामबहादुर थापा, उच्च अदालत पाटनका न्यायाधीश मुरारी बाबु श्रेष्ठ, उच्च अदालत विराटनगरका न्यायाधीश रितेन्द्र थापालाई सिफारिस गरेको थियो। नेपाली बजारमा सुनको भावले लगातार नयाँ रेकर्ड राखेको छ। सोमबार सुनको भाव अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुनको मूल्य प्रति तोला 1,21,600 रुपियाँ कायम भएको छ। आइतबारको तुलनामा सोमबार सुनको भावमा प्रति तोला 800 रुपियाँले बढेको हो। आइतबार भने छापावाला सुनको मूल्य प्रति तोला 1,20,800 रुपियाँ र तेजाबे सुनको मूल्य प्रति तोला 1,20,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सोमबार तेजाबे सुन प्रति तोला 1,21,100 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी भने तोलाको 1,545 रुपियाँ रहेको छ। आइतबार पनि चाँदीको भाव प्रति तोला 1,545 रुपियाँ नै थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको हो। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन घरजग्गाको कारोबारलाई सबल र सरल प्रक्रियामा लैजानुपर्नेमा घरजग्गा व्यवसायीहरूले जोड दिएका छन्। रफत सञ्चार क्लबले सोमबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घर जग्गा व्यवसायलाई उत्पादनशील क्षेत्र मानेर राज्यले त्यही अनुरूपको नीति, ऐन, नियमावली र निर्देशिका समयानुकूल बनाएमा वर्तमान अवस्थामा देखिएको आर्थिक शिथिल वातावरण स्वतः हटेर जाने बताउनुभयो। अध्यक्ष लोहनीले अर्थतन्त्रमा अहिले देखिएको शिथिलता घर जग्गा कारोबारले गति लिन नसकेसम्म समाधान नहुने बताउनुभयो। घर जग्गा कारोबार सुस्त हुँदा राज्यको 30 देखि 50 अर्बसम्मको राजस्व गुमिरहेको उहाँको भनाइ छ।
यसलाई हामीले आधा घटायौँ, रजिस्ट्रेसन दस्तुर घटाउने र यो मूल्यलाई यदि चाहिँ न्यूनतम मूल्याङ्कनलाई बढाउने परिस्थिति गरेको भए पनि योभन्दा बढी राजस्व उठ्थ्यो। अर्थात् यो मिनिमम हाम्रो भनाइ चाहिँ के भने 30 देखि 50 अरब रुपियाँसम्म चाहिँ राजस्व अझ बढ्न सक्थ्यो। त्यति ठुलो राजस्व चाहिँ राज्यको गुमिरहेको छ घर जग्गा कारोबारबाट। कुनै एउटा प्रपर्टीको मार्केट भ्यालु 10 लाख रुपियाँ छ भने गभर्मेन्ट भ्यालु चाहिँ 2 लाख 1 लाखभन्दा बढी हुँदैन। त्यसले गर्दाखेरि मार्केट भ्यालु र गभर्मेन्टको भ्यालुमा धेरै ठुलो फरक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लोन टु भ्यालु रेसियो 70% पुर्याउनुपर्छ। हामीले राष्ट्र ब्याङ्कसँग बारम्बार भन्दै आएको कुरा हो। दोस्रो कुरो, होम लोन लिने बायरहरूको लागि इएमआईको 200% बराबर इन्कम सोर्स देखाउनु पर्ने व्यवस्था गरिएको छ। त्यो भनेको के हो, उदाहरण दिएर भन्नुपर्दा कोही एक व्यक्तिले कर्जा लिएर उसले 1 लाख रुपियाँ मासिक इन्कम के अरे इन्स्टलमेन्ट तिर्नुपर्ने छ भने उसले 2 लाख बराबरको इन्कम सोर्स देखाउनु पर्ने हुन्छ। हाम्रो आम नेपालीहरूमा चाहिँ त्यसरी सबै ट्याक्सेबल इन्कमहरू हुँदैन। आम नेपाली कल्चर नै त्यो छ। त्यसले गर्दा हामीले अरू डेभलप कन्ट्रीमा जस्तो सबै इन्कम सोर्स जस्टिफाई हुन सक्ने परिस्थिति बन्दैन। त्यसकारण हामीले दोस्रो कुरा के भनेका छौँ भन्दा यो चाहिँ इएमआई चाहिँ 100% लोन बराबर भए पुग्ने व्यवस्था गरियोस्। अर्थात् राष्ट्र ब्याङ्कलाई भन्दा हामीले दुईटा कुरा, loan to value ratio 70%, EMI 100%। यो त भयो राष्ट्र ब्याङ्कसँगको सम्बन्धित विषय, यो चाहिँ मोनिटरी पोलिसीसँग सम्बन्धित विषय भयो। अब सरकारसँग चाहिँ हामी के भन्दैछौँ, सरकारसँग प्रशासनिक कुराहरू धेरै समस्याहरू छन्। भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको मालपोत कार्यालय र नापी कार्यालयहरूलाई जनस्तरमा कसरी टिप्पण गरिन्छ तपाईँ हामीले बुझेकै छौँ। भन्नुको मतलब सङ्केत मैले यति मात्रै गरेँ भनेको त्यहाँ प्रशासनिक रूपमा यति धेरै झै झन्झट दुःख शास्ति र त्यसका लागि चाहिँ कुनै पनि काम गर्नुपर्दा अब विभिन्न खाले त्यहाँका हाम्रा सेवा प्रदायक कर्मचारीहरूलाई उहाँहरूलाई चित्त बुझाउनु पर्ने विभिन्न ढङ्गले यस्ता खालका समस्या छन् र आम नागरिकले अत्यन्त धेरै समस्या भोगिरहेका छन्।
कार्यक्रममा नेपाल जग्गा तथा आवास विकास महासंघका सचिव रामसुन्दर बकेले नेपालमा अहिले घरजग्गाको कारोबारको अवस्था संविधानले प्रत्याभूत गरेको अधिकारभन्दा बाहिर गएर सरकारले असान्दर्भिक नियमावली ल्याएर अवरोध खडा गरेको बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।